महिना अघि नेपालको तराईका दुई जिल्लामा आएको हावाहुरीबाट ठूलो धनजनको क्षति हुन पुग्यो। उक्त शक्तिशाली हावाहुरी टोर्नाडो भएको जल तथा मौसम विज्ञान विभागको प्रारम्भिक अध्ययनले जनाएको छ। घटनाबारे प्राप्त विवरण र प्रकृति एवं भू उपग्रहबाट खिचिएका तस्विरको विश्लेषण गरेर यस्तो प्रारम्भिक निष्कर्ष निकालिएको विभागका अधिकारीहरूले बताएका थिए। उक्त घटनाबारे जानकारी लिन विभागसहित अन्य विभिन्न निकायका अधिकारीहरू बारा र पर्सामा पुगेका थिए। आकस्मिक रूपमा विकसित भएको उक्त खतरनाक चक्रवातबाट बारा र पर्सा जिल्लामा 29 जनाको मृत्यु भयो भने कम्तीमा 600 जना घाइते भए र झण्डै 1900 घरमा क्षति पुगेको अनि हजारौंको संख्यामा जनजीवन प्रभावित भएका थिए। दर्शकवृन्द, आजको यस विशेष श्रृङ्खलामा हामी टोर्नाडो के हो, यो नेपालमा कसरी आयो, यसको पूर्वानुमान सम्भव छ या छैन र यसबाट बच्न सकिने उपाय के हो, यसबारेमा जानकारी दिनेछौँ। टोर्नाडो जमिनबाटै अकस्मात सोली आकारमा उत्पन्न हुने भुमरी अर्थात् एक प्रकारको शक्तिशाली हावाहुरी हो। यसलाई अंग्रेजीमा ट्विस्टर पनि भनिन्छ। बारा र पर्सामा आएको हावाहुरीको गति 100 देखि 150 किलोमिटर प्रति घण्टा रहेको हुन सक्ने अनुमान सरकारी निकायले गरेको छ। तातो र ओसिलो हावा एवं सुक्खा चिसो हावाको सम्मिश्रणबाट यस्तो शक्तिशाली हावाहुरी बन्ने जानकारहरू बताउँछन्। अर्थात् जब विभिन्न प्रकारका वायुहरूको सम्मिश्रण हुन जान्छ, तब यिनीहरू एक आपसमा विकसित हुँदै आकाशको बादल सोलीको आकार लिई जमिनमा फनफनी घुम्दै हिँड्न थाल्छन्। जुन जुन जमिनमा सुइरो जस्तै भएर फनफनिँदै यो दौडिन्छ, त्यहाँ यसले विनाश गर्दछ। यो एक प्रकारको यस्तो चक्रवात हो जसको केन्द्रमा कम दबाव हुने हुँदा बाहिरतर्फ दबाव बढ्न थाल्छ र यो घुम्न थाल्छ, अर्थात् भुमरी जस्तै हुन्छ। जब यो एक विशाल भुमरीको आकार लिन्छ, तब निकै शक्तिशाली हुन्छ र आफ्नो बाटोमा जे आउँछ सबै उडाएर लैजान्छ। त्यस अवस्थामा मेघ गर्जन पनि हुन सक्छ। यस्तो किसिमको हावाहुरी केही मिनेटदेखि आधा घण्टासम्म चल्न सक्ने र त्यसको लम्बाइ 3.2 किलोमिटरसम्म हुन सक्ने नेसनल जियोग्राफिकले प्रकाशन गरेको एउटा रिपोर्टमा उल्लेख गरिएको छ। भ्याकुम क्लिनरले जस्तै टोर्नाडोले आफ्नो बाटोमा पर्ने सबै कुरा तानिदिन्छ। टोर्नाडोको आफ्नै बाटो हुन्छ र त्यसमा पर्ने कमजोर संरचना बच्ने सम्भावना एकदमै न्यून हुन्छ। टोर्नाडो मौसमसँग सम्बन्धित सबैभन्दा विनाशकारी घटना हो। विशेषतः टोर्नाडो अमेरिका र अस्ट्रेलियामा बढी आउने गर्दछ। यो पानी तथा जमिन दुवैमा उत्पन्न हुने गर्दछ। टोर्नाडोमा हावाको गति सामान्यतया 150 देखि 200 किलोमिटर प्रति घण्टाको रहन्छ भने अधिकतममा 450 किलोमिटर प्रति घण्टासम्म पुग्न सक्छ। त्यसैले यसबाट बच्न अति मुस्किल हुन्छ, अर्थात् बच्न असम्भव जस्तै हुन्छ। बारा र पर्सामा करिब 2500 घरधुरी प्रभावित पारेको दृश्य, हावाहुरी आएर गएपछि खण्डहर जस्तो देखिएका गाउँका तस्बिर र भिडियोबाट यो कति खतरनाक एवं भयानक थियो भन्ने अनुमान लगाउन सकिन्छ। त्यस ठाउँमा बसोबास गर्ने वृद्ध वृद्धा भन्छन्, जीवनकालमै नदेखेको हावाहुरी साँच्चीकै ज्यानमारा साबित भयो। यसले बारा र पर्सामा ठूला सवारी साधन, रुख र पक्की घर पनि ढालिदिएको छ, जुन तपाईँ भिडियोमा पनि देख्न सक्नुहुनेछ। अब कुरा गरौँ नेपालमा कसरी आयो टोर्नाडो। मनसुन अर्थात् वर्षायाम अगाडि चैतदेखि जेठसम्मको समयमा प्री मनसुन गतिविधि सुरु हुने कुरामा हामी सबै जानकार छौँ। यसबेला हावाहुरी आउने तथा चट्याङ, असिना र पानी पर्ने हुन्छ। मौसमविदहरूका अनुसार यसपालि प्री मनसुन गतिविधि अलि बढी नै देखिएको थियो। यो विनाशकारी हावाहुरी आउनु पूर्व मौसम पूर्वानुमान महाशाखाले मेघगर्जनसहित वर्षा गराउन सक्ने बादल विकसित भई पूर्वतिर सरिरहेको जनाएको थियो। जल तथा मौसम विज्ञान विभागका अनुसार स्थानीय वायुको प्रभाव र भारतमा निम्नचापीय क्षेत्र विकसित हुँदा बारा र पर्सामा हावाहुरीले शक्तिशाली रूप लिएको हुन सक्छ। स्थानीय वायुको प्रभाव र भारतको मध्य प्रदेशमा निम्नचापीय क्षेत्र विकसित हुँदा हावाहुरीले शक्तिशाली स्वरूप लिएको बताइएको छ। मौसमविदहरूका अनुसार केही दिन अघि चितवनतिर सिर्जना भएको वायु र पूर्वतिर सरेको तथा पर्सा र बारामा पुगेर विध्वंसकारी हावाहुरीमा परिणत भएको ठम्याइ छ।
दर्शकवृन्द, हावाहुरीको गतिका आधारमा टोर्नाडोको अनुमानित शक्तिलाई 6 श्रेणीमा विभाजित गरिएको छ। जसअनुसार यस श्रेणीहरूमा F0, F1, F2, F3, F4 र F5 सम्म छ भने श्रेणी अनुसार यिनीहरूको गति क्रमशः प्रति घण्टा 105 देखि 137, 138 देखि 177, 178 देखि 217, 218 देखि 266, 267 देखि 322 र 322 किलोमिटरभन्दा माथिलाई EF5 मा राखिएको छ। सन् 1971 मा प्राध्यापक फुजिटाले यसरी टोर्नाडोको वर्गीकरण गरेका हुन्। यस वर्गीकरणलाई फुजिटा स्केल भनिन्छ। अब के यसको पूर्वानुमान सम्भव छैन त भन्ने जिज्ञासा तपाईको मनमा आएको हुन सक्छ। यसका सम्बन्धमा अमेरिकी वैज्ञानिक संस्था नासाका अनुसार टोर्नाडो सानो क्षेत्रमा मात्र सीमित हुने हुँदा मौसम पूर्वानुमानका लागि राखिएको राडरले समेत त्यसको पूर्व सूचना दिन गाह्रो हुन्छ, तर जानकारी नै दिन नसकिने अवस्था भने रहँदैन। यता नेपालमा भने हालसम्म कुनै पनि स्थानमा राडर नै राखिएको छैन। यसैकारण ठूलो हावाहुरीको खतरा पूर्वानुमान गर्न नसकिएको मौसमविदहरूको भनाइ छ। तर पूर्वमा उदयपुर र पश्चिममा सुर्खेत जिल्लामा राडर राख्ने काम भइरहेको छ। आवश्यक उपकरणकै अभावका कारण ठूलो खतराबारे जानकारी दिन नसकिएको मौसमविदहरूको भनाइ छ। नेपाल प्राकृतिक विपत्तिका हिसाबले निकै कमजोर भएकोले त्यस्तो अवस्थामा मानिसहरूलाई सुरक्षित राख्न सकिने खाले संरचना ठाउँ ठाउँमा बनाउनु नै सबैभन्दा उत्तम उपाय हो। अमेरिका जस्तो विकसित देशमा पनि यस किसिमको हावाहुरी आउनुभन्दा केही समय अघि मात्र पूर्वानुमान हुने गरेको हुँदा नेपालमा त्यसो गर्न तत्काल सम्भव नभएको जानकारहरू बताउँछन्। त्यसैले टोर्नाडो र अन्य विनाशकारी प्राकृतिक विपत्तिबाट जोगिने एउटै उपाय भनेको बलियो पूर्वाधार निर्माण नै हो भन्ने विज्ञहरूको सुझाव छ। अमेरिकामा आउने टोर्नाडोको गति सामान्यतया 200 किलोमिटर प्रति घण्टाको हुन्छ। अमेरिकामा सन् 1925 को मार्च 18 मा 3 राज्य प्रभावित पार्ने गरी शक्तिशाली ट्रिस्टेट टोर्नाडो आएको थियो, जसले सबैभन्दा लामो 352 किलोमिटरको बाटो बनाएको थियो। 3.5 घण्टा लगातार त्यो टोर्नाडो चलेको थियो। टोर्नाडो इतिहास र क्षति। अमेरिकामा धेरैजसो आइरहने टोर्नाडो नेपालमा भने पहिलो पटक देखिएको विज्ञहरूले बताएका छन्। अमेरिकी क्षेत्रमा बढी आइरहने टोर्नाडो पछिल्लो समय दक्षिण एसियाली मुलुकको बङ्गलादेश बाहेक अन्यत्र देखिएको थिएन। दक्षिण एसियामा बङ्गलादेशपछि टोर्नाडो आउने दोस्रो मुलुक नेपाल रहेको विज्ञहरूको दावी छ। दक्षिण एसियाली मुलुकको सन् 1989 अप्रिल 26 मा बङ्गलादेशमा 418 किलोमिटर प्रति घण्टाको ठूलो हावाहुरी दौलतपुर सतोरिया टोर्नाडो आयो, जसबाट करिब 1300 मानिसको ज्यान गएको थियो। त्यसपछि नेपालमा आएको टोर्नाडोमा भने करिब 150 देखि 200 किलोमिटर प्रति घण्टाको गति रहेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। सन् 1994 मा अमेरिकाका विभिन्न राज्यहरूमा आएको ठूलो हुन्डरी 1974 सुपर आउटब्रेक टोर्नाडो 18 घण्टाभित्र 148 वटा लगातार आएको थियो, जसमा परी करिब 330 जनाले ज्यान गुमाएका थिए, जसमा 24 घण्टाभित्र 360 टोर्नाडो लगातार आएको थियो। त्यस्तै नेपालमा यसपालि आएको टोर्नाडोबाट 29 जनाले ज्यान गुमाउनु पर्यो। दक्षिण एसियाली मुलुक बङ्गलादेश, नेपाल र अमेरिकामा गरी 1659 जनाले ज्यान गुमाउनु परेको तथ्याङ्कले देखाएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै आजको श्रृङ्खला राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।